दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। जय मसीह। आज हाम्रो साथमा हुनुहुन्छ पूर्व राज परिषदका सदस्य सम्माननीय उत्तम कुमार परियारज्यू। र आज फेरि हामी यो राजनैतिक अवस्थामा फेरि पनि केही उहाँसँग चाहिँ छलफल गर्नेछौँ र अब के यो जेनजी अभियानपछि अथवा जुन यो राजनैतिक सङ्कट अहिले नेपालमा भइरहेको छ, अब के राजा फेरि फर्केलान् त नेपालमा अथवा राजको शासन फेरि फर्केलान् त भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
तपाईँ बिरामी हुनुहुन्थ्यो क्या?
म 6-7 महिनाले बिरामी थिएँ।
हजुर
मेरो यो घुँडा दुख्ने प्रब्लम थियो र अलिकति मलाई चाहिँ प्रोस्टेटको समस्या थियो।
हजुर हजुर,
अहिले मैले त्यो कोरियन थेरापी गराएर राम्रो भइरहेछ। त्यो चाहिँ मलाई अहिले राम्रो। अब एजको हिसाबले पनि अलिकति म ऊ थिएँ, तर अहिले चाहिँ म एक्लै पनि म हिँड्न डुल्न सक्छु र अहिले म ठिक छु।
अहिले ठिक हुनुहुन्छ। तपाईँ धेरै कमजोर हुनुभएको छ। तपाईँको उमेर कति भयो अहिले?
म अहिले 89 पुगेर साउन 17 गते 89 पुगेर म 90मा 90 वर्षमा प्रवेश गरेको छु।
तपाईँ 90 वर्ष पुग्दै हुनुहुन्छ अब, एकदमै चाँडो तपाईँ 90 वर्ष पुग्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
हजुर। अब तपाईँले पञ्चायतकाल पनि तपाईँले अनुभव गर्नुभएको छ, महेन्द्रका पालादेखि र केही राणा कालका कुराहरू पनि तपाईँले अनुभव गर्नुभएको छ भने शाह वंशको पनि तपाईँले अनुभव गर्नुभएको छ र अहिले भइरहेको राजनैतिक अस्थिरता, जुन राजनैतिक पार्टीहरूको गतिविधि पनि तपाईँले बुझ्नु भएको छ र अहिले लगभग 1-2 हप्ता अगाडि जुन जेनजी मुभमेन्टहरू भयो त्यसलाई पनि तपाईँले निहाल्नु भएको छ र तपाईँ एउटा परमेश्वरको जन भइसकेपछि यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर हजुर हजुर।
के राजा शासन फर्किन्छ त अब?
सर्वप्रथम त म यो जेनजी युवाहरूले, भाइ बहिनीहरूले जुन आफ्नो एउटा शहादत प्राप्त गरे नि, सर्वप्रथम यो 80 भन्दा पनि बढी मानिसले शहादत प्राप्त गरे, उनीहरूलाई म श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु र उहाँहरूको रगत खेर जाने छैन। यो एउटा बलिदान हो, ठुलो बलिदान हो र यस रगतमा कसैले पनि नकार गरे भने सायद त्यसलाई चाहिँ प्रभुले क्षमा गर्नुहुने छैन, परमेश्वरले क्षमा गर्नुहुने छैन। त्यसले गर्दाखेरि यसले एउटा राम्रो रिजल्ट ल्याउँछ। अनि तपाईँको पहिलो प्रश्न थियो के राजा अब फर्किन्छ भनेर। म त के भन्छु भने म राजा महेन्द्रबाट निकै प्रभावित छु। 2020 सालमा उहाँले मुल्की ऐन ल्याउनु भयो, छुवाछुत अन्त गर्ने कुरा ल्याउनु भयो, म भूमि सुधार लागू गर्नुभयो, म यहाँनिर कायम गर्नुभयो। म एकदम एकदम इम्प्रेस भएर मलाई दामोदर शमशेर पूर्व मन्त्री, अहिले त उहाँ हुनुहुन्न यस लोकमा, उहाँले भेट गराउनु भयो। त्यसले गर्दाखेरि मैले त उहाँलाई एकदम के पाएँ भन्दाखेरि नि कार्ल मार्क्सै देखेँ उहाँलाई है। किन भन्दाखेरि यो गरिबहरूको लागि भूमि सुधार हदबन्दी कायम गरेर उनीहरूलाई दिने, सुकुम्बासीहरूलाई भनेर म यहाँनिर कायम गर्ने। अर्को एउटा यो आर्थिक क्रान्ति थियो भने एउटा सामाजिक क्रान्ति चाहिँ छुवाछुत अन्त। उहाँले समाजमा जुन किसिमका एउटा वर्ग विभाजन थियो, छुवाछुतका कुराहरू थिए, सानो जातिहरू भनेर संज्ञा दिइन्थ्यो, त्यस कुरालाई पनि उहाँले अन्त गर्नुभयो। त्यसबाट मैले दर्शन भेट पाएपछि चाहिँ उहाँलाई म किन भन्दाखेरि म 10 क्लास पढ्दाखेरि मलाई स्कुलमा एउटा टिचरले कार्ल मार्क्सको किताब दिनुभएको थियो, संसारको मजदुर एक हो भनेर है। मैले त्यो किताबहरू पढेको थिएँ र म आफूलाई त्यसमा रूपान्तर गरेको थिएँ है। त्यसले गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि नि राजा महेन्द्रको विचार, उहाँको त्यो कदमहरू बुझ्दाखेरि नि उहाँ पक्का एउटा कम्युनिस्ट हुनुहुन्थ्यो। कुराको प्रसङ्गमा हेर न, मैले चाहिँ यो मेचीदेखि महाकालीसम्म बाटो बनाउँदैछु। र अर्को कुरा म एउटा गर्दैछु के गाडीबाट कम्युनिस्ट आउँछ, त्यस्तो भावना छ। र अहिले छुवाछुतका कुरामा पनि मैले जुन दिएको छु, म संविधानभन्दा माथि राजा भएकोले दिएको छु। अब तिमीहरूले चाहिँ अब छुवाछुत अन्त भयो, मुल्की ऐन ल्याइदिएँ, र यो लागू एकदम तुरन्तका तुरन्त लागू हुनु पर्यो भन्ने कुरा नगर। यो समाजका प्रबुद्ध वर्गले जबसम्म त्यो भूमिका खेल्दैन, उनलाई कन्भिन्स गर्न सक्दैन, तबसम्म चाहिँ यो पूर्ण रूपले लागू हुँदैन। जस्तै हिन्दूको अगाडि गाईको मासु, मुसलमानको अगाडि सुँगुरको मासु जस्तै हो। त्यसले गर्दाखेरि र म राजा महेन्द्रबाट म एउटा साहित्यकार, पत्रकार, कलाकार पनि थिएँ। उहाँको कविताहरूबाट चाहिँ धेरै म एकदम आफूमा एकदम ऊ भएँ, इमोसनल भएँ। मरे जिउँदो त्यो जसले बिर्से देशको बाटो, म मरे पनि मेरो देश बाँचिरहोस्, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने कुराहरू उहाँको एउटा कस्तो राष्ट्रियताको भावना थियो। तपाईँले मलाई भन्नुभयो के राजा आउला त, म के भन्छु भन्दाखेरि राजा नआएर अब यो देश हाम्रो रहँदैन। यस देशमा यो अति सुन्दर रमणीक देश छ, यो हिमालको काखमा एउटा अवस्थित रहेको देश, चन्द्र सूर्य झन्डा अङ्कित भएको यो देश, यस देशमाथि यस देशका सभ्यता, यस देशका वीरताका गाथाहरू यो विश्वमा चाहिँ आज गोर्खाली सेना भनेपछि चाहिँ एकदम सम्मान गर्छन् सबैले, वीरताको गाथा छ। र यो देशलाई धेरै राष्ट्रहरूको वक्रदृष्टिहरू पनि लगाएको छ यो देशलाई। तर यो देश कहिले पनि कसैको उपनिवेश र साम्राज्यमा जान्दैन। किन भन्दाखेरि मैले जुन अध्ययन गरेको छु त्यसले बताउँछु। किन भन्दाखेरि अहिले तपाईँले सोध्नुभयो नि, अब यो जेनजीको त आन्दोलन भयो, यस आन्दोलनलाई मान्छेहरूले हामीलाई दुःख लाग्छ, हाम्रा धरोहर, ऐतिहासिक कुराहरू, सिंहदरबार, त्यस्ता वस्तुहरू पनि आज जलाइयो, त्यसमा घुसपेट भयो। त्यो त अब जाँचबुझ समिति बनाएको छ, छानबिन समिति बनाएको छ, त्यो आयोगहरूले त्यो फुटेजमा पनि देखिएका छ, ती मानिसहरू पत्ता हुनेछ होइन, त्यो गद्दारी भएको छ। तर जेनजीको जुन माग हो त्यो माग चाहिँ त्यहाँ सम्बोधन भएको छैन। तर कसैले पनि आज चाहिँ त्यसलाई नकार्ने कोसिस गर्छ भने तिनीहरू निष्फल हुन्छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि आज त्यो स्कुलमा पढ्ने ड्रेस लगाएको बच्चाहरूको रगत, आलु रगतहरू बगेको छ, त्यो रगत त्यसै जान्दैन। शहीदको रगत कहिले पनि बेकार गएको छैन। त्यसले गर्दाखेरि 1 2 3 अब यो देशलाई कसैले पनि सम्हाल्न सक्छ भने त्यो राज संस्था नै हो, राजा नै आउनुपर्छ। किनभने माया हुन्छ नि, जसरी घरको एउटा गार्जियनलाई त्यो घर बिग्रिन थाल्यो भने अव्यवस्थित भएपछि उसलाई माया हुन्छ नि, होइन? त्यसले गर्दाखेरि आज यो राजा चाहिँ हाम्रो लागि चाहिँ एकदम असम्भावित हुनैपर्छ भन्ने कुरा म मान्दछु। राजा रहेन भने हामी नेपाली रहन्छौँ कि रहँदैनौँ, रहन्छौँ कि रहँदैनौँ? किनभने अब यो चटकमटक गरेर अब जुन राष्ट्रपति भवन छोडेर, शीतल निवास छोडेर भागेर राजीनामा दिएको, त्यो राष्ट्रपतिले आज शपथ ग्रहण गराएको छ। यो क्रान्ति भएपछि त क्रान्तिको अर्थ के हो भन्दाखेरि यो पहिलेका संविधानहरू, पहिलेका नियमहरू सब खत्तम हुन्छ। हामी त्यो इतिहासलाई हेरौँ, 2000 पञ्चायतका देखौँ, निर्दल बहुदलका कुरा देखौँ, यो हाम्रो के भन्छ भने यो गणतन्त्रका कुराहरू देखौँ, त्यो क्रान्तिले चाहिँ त्यसले गर्छ। त्यसले गर्दाखेरि म त के भन्छु भन्दाखेरि धेरै मान्छेहरूको घुसपेट भएको छ र हाम्रो देशले हाम्रो राम्रो नेता पाउन सकेन, मातृभूमिको रक्षा गर्न पाएन। हामी प्रार्थना गर्छौँ परमेश्वरसित, परमेश्वर आज चाइना र भारतको बिचमा रहेको यो देश, यसको जनसङ्ख्या लगभग बनिएको छ, तर त्यो होइन। आज विश्वको 237 राष्ट्रमा जुन नेपालीहरू जहाँ छरिएका छन्, ती नेपालीहरू सबै नेपाल फर्केपछि यहाँ हाम्रो 1 इन्ची जग्गा खाली हुँदैन। हामी धेरै छौँ, नेपालीहरू धेरै छौँ। त्यसले गर्दाखेरि यो नेपालीहरू आज विश्वमा प्रख्यात छन्। उनीहरू आफ्नो राष्ट्रियताको लागि, र यो मातृभूमिको लागि जहिले पनि उनीहरू शहीद हुनको लागि तयार छ।
अनि तपाईँले राज संस्थाको बारेमा तपाईँले कुराकानी गर्नुभयो, राज संस्थाले मात्रै यसलाई सम्हाल्न सक्छ भन्दै गर्दाखेरि अब राजा भन्नाले कसलाई तपाईँले सम्बोधन गर्दै हुनुहुन्छ? अहिले तत्काल रहेका शाहवंशीको कुरा तपाईँ गर्दै हुनुहुन्छ कि अहिले वर्तमान अवस्थामा जो ज्ञानेन्द्र शाह हुनुहुन्छ उहाँको परिवारको बारेमा तपाईँले गर्दै हुनुहुन्छ कि अथवा छुट्टै एक प्रकारको चाहिँ राज संस्था जस्तो शाह वंश नै हुनुपर्छ जस्तो होइन, तर अरू नै रहेर त्यहाँ रहन सक्छन् जस्तो गरिकन तपाईँले कुराकानी गरिरहनु भएको छ। कस्तो खालको राज संस्था हजुरले परिकल्पना गर्नुभएको छ र तपाईँलाई किन लाग्छ कि अब राजा संस्था आउँछ जस्तो चाहिँ किन लाग्छ तपाईँलाई?
होइन, किन लाग्छ भने आफ्नो देशको माया राज संस्थाले नै हुन्छ। यो देशमा हामीले यसको इतिहासलाई हेर्नुपर्छ। यो देश कसले निर्माण गर्यो त? पृथ्वीनारायण शाह। आज हेर्नुहोस्, हामी त्यो वंशावलीका हौँ। पृथ्वीनारायण शाहका एउटा सल्लाह दिने मान्छे विश्वनगरचीको हामी फोर फादर हाम्रो हुनुहुन्थ्यो। उहाँले राजालाई, तपाईँले भीमनिधि तिवारीले लेख्नुभएको नाटकहरू किताबमा जो आइए कोर्समा पनि पढाउँछ, 5 एकाङ्के भनेर लेखेको छ। पृथ्वीनारायण शाह भीम विश्वनगरचीका सवारी हुँदाखेरि उहाँ सल्लाह लिन जानुभएको थियो। विषय म गाउँघरलाई सल्लाह दिन्छस्, म पनि तल सल्लाह, म जब नपढे लेखेको मान्छेले के सल्लाह दिउँ सरकार ख्वामित भनेर भन्दाखेरि, होइन, उता काशीको सिद्ध पुरुष आएका थिए, एउटा सन्त आएका थिए र उनले चाहिँ काशी आउनु भनेर भने, म जान्दैछु, अब मैले नेपाल एकीकरण गर्नु परेको छ, केही हात हतियार पनि चाहियो, खर्च पानी छैन, त्यसले गर्दाखेरि यसको समाधान कसरी हुन्छ, म तिमीसित सल्लाह लिन आएको छु। म जब पढे लेखेको नमान्छे है, के सल्लाह दिउँ ख्वामित भनेर भन्दाखेरि, होइन तिमी, मैले सुनेको छु तिमीले गाउँघरमा राम्रो सल्लाह दिन्छौ अरे, र मलाई यो अनुग्रह पनि भएको छ कि तिमीसित म सल्लाह लिन आएको छु। अनि विषय गएर भित्रबाट चाहिँ एउटा मोहर ल्याएर तुलसीको पात टिपेर त्यो मोहर राखेर पृथ्वीनारायण शाह एउटा ओखलमा पराल बिछाइदिएर उहाँलाई चाहिँ उ गरे, कुर्सी तुर्सी केही थिएन। अनि एउटा मोहर दिँदाखेरि, विषय मैले त यो त्यहाँबाट आर्थिक मेरो सङ्कलन गरेर जानुपर्ने भनेर त्यो मैले चन्दा माग्न आएको तँसित, तिमीसित चन्दा माग्न आएको, एक मोहर तिम्रो कपालको रौँ उखाडेर पनि पुग्छ। राजा भएपछि रिसाइनु हुँदैन प्रभु भनेर चाहिँ विषय चाहिँ एउटा कछाड लगाएको जुङ्गा मुसार्दै तल बसेर मुन्टो नमुराएर राजालाई, राजा भएपछि गम्भीर भएर विवेकले काम लिनुपर्छ। सरकार यो हाम्रो गोर्खामा कति धुरी छ भन्दाखेरि त्यस्तै 13,000 जति होला भनेर भन्दाखेरि हामीलाई कति चाहिएको भन्दाखेरि त्यस्तै 12-13 हजार। त्यसैले मैले 1 रुपियाँ ल्याएर दिएको छु। एक एक रुपियाँ मात्रै लिए भने हाम्रो 13,000 पुग्छ सरकार। अनि पृथ्वीनारायण शाहको घैँटोमा घाम लागेछ, क्या बात विषय, मैले तँलाई रिसाएँ, तैँले 1 रुपियाँ दिएर तेरो टाउको रौँ उखाडेर पनि पुग्छ भनेर, तर तैँले राम्रो सल्लाह दिस् भनेर पृथ्वीनारायण शाहको घैँटोमा घाम लाग्यो। अनि प्रभावित भएपछि अनि ल क्या बात विषय, म तँलाई धन्यवाद दिन्छु भन्दाखेरि सरकार फर्किँदाखेरि लखनऊको दर्जीले कपडा काट्ने एउटा कैँची ल्याइदिनु भनेर पृथ्वीनारायण शाहलाई हराएको पाउँछ हामी। त्यो भीमनिधि तिवारीले लेख्नुभएको किताब त्यो आयुमा पनि पढाइ हुन्छ। त्यसले गर्दाखेरि सल्लाह भन्ने कुरा जुन राजा अरू देशका बानी आयो भने यो देश कङ्गाल भएर जानेछ। पृथ्वीनारायण शाहका उक्तिहरूमा हामी देख्छौँ क्या। आज यो देश सानो देश छ, हिमालको काखमा भएको देश छ र नेपालीहरूलाई हेर्दाखेरि आउने पर्यटकहरूले ओहो नेपाल कति राम्रो छ, यहाँ दरिद्रता छ, भुकमरी छ, अभावहरू छन्, तर नेपालीहरूको अनुहार कहिले पनि कालो हुँदैन, उनीहरू हाँसिराखेका हुन्छन्, आफ्नो कला संस्कृतिमा बाँचिराखेका हुन्छन् र प्रशंसा गर्छ। विश्वमा एकमात्र देश छ जहाँको मान्छे हँसिलो खुसी छ र एकदम राम्रो छ। धेरै देशले यसको बारेमा प्रशंसा गरेका छ। र अर्को कुरा अहिलेको अवस्था जुन छ र यो देश के भयो थियो, कसो भयो, यसलाई लामो समयसम्म राजसत्ता चलाउने व्यक्तिहरूले अब आफूलाई हेर्नुपर्छ मैले के गरेँ भनेर, आफ्नो दम अहङ्कार राखेर। नेपाल रह्यो भने उहाँ नेपाली हुनुहुन्छ, नेपाल नरह्यो भने हिजो फलाना मान्छे भनेर भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि राजा अपरिहार्य छ, राजा आउनुपर्छ। राजा नआइकन अब यो देश हाम्रो रहन्छ कि रहँदैन भन्ने हामीलाई शङ्का छ। म चाहिँ
होइन, तपाईँले यो सबै कुरा भन्दै गर्दाखेरि फेरि राज संस्था फर्किए भने अल्पसङ्ख्यकहरूलाई चाहिँ दमन हुन्छ भन्ने कुराहरू भइरहेको, जस्तो नेपालमा धेरै जातिहरू छन्, जनजातिहरू छन्, विभिन्न पिछडिएका जातिहरू छन्, दलितहरूभन्दा पनि दलित केही जातिहरू छन्, त्यसपछि केही होइन अल्पसङ्ख्यक धर्मावलम्बीहरूमाथि पनि अन्याय अत्याचार हुन्छ भनिरहेका छन्। किनभने राजपक्षमा जो व्यक्तिहरू खडा भइरहेका छन् उनीहरूलाई चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ, नेपाललाई राज संस्था बनाउनु पर्छ भन्दै गर्दाखेरि क्रिस्चियनहरूमाथि धेरै दमन गरिरहेका छन् नि त। फेरि उनीहरूले क्रिस्चियनहरूमाथि दमन गर्ने योजना गरिरहेका छन्।
यस्तो छ, हेर्नुहोस्, यहाँ सुन्नुहोस्, मैले हिजो मात्रै एउटा समाचार देखेँ, ज्ञानेन्द्र शाहीको, राप्रपाको ज्ञानेन्द्र शाहीको, उहाँले राम्रो बोल्नुभयो। हामीले क्रिस्चियनलाई किन टिच गर्ने? धेरै मानिसहरूले, यो जय गोर्खालीका मान्छेहरूले पनि बेला बेलामा बोलेका छन्। यो जतिवटा धर्म छ नि नेपाल, त्यो धर्म भनेको आफ्नो आफ्नो विचार हो। त्यो हामी अनेक धर्ममा पनि हाम्रो एकता छ, अनेकतामा पनि एकता छ। र एउटै हिन्दू, आज कति नेताहरूले म हिन्दू राज कायम गर्छु, हिजो दुर्गा प्रसाईले चाहिँ एकदम त्यहाँ शपथै ग्रहण गराएको देखेँ मैले, कि यो हिन्दू राज माझदेखिबाट दिन्छु, यस्तो दिन्छु, यति रुपियाँ माफ गर्छु, यो गर्छु। त्यो हट गर्नु भएन। त्यो हट गरेर जाने हो भने, किनभने नेपालमा बस्ने नेपालीहरू नेपालका प्रजा हुन्, उनीहरू एउटा जन्मजात जन्मसिद्ध नागरिक हुन्। भोलि यो देशको प्रधानमन्त्री, प्रधानमन्त्री देश चलाउने जिम्मेवार व्यक्ति बन्न सक्नुहुन्छ है। त्यसले गर्दाखेरि जातीयताको कुरा, धर्मका कुराबाट आज विखण्डन ल्याउने हो भने त्यो त अब के अरूले गरे जस्तो कि इन्डियामा अहिले के भन्छ भने हिन्दू र मुसलमान गरेर रोटी सेक्ने कामहरू हुन्छ। त्यो भएपछि चाहिँ आज विखण्डनतिर जान्छौँ हामी। त्यसले गर्दा त्यो गर्नु हुँदैन। अगर त्यो गर्ने हो भने आज कसैले चाहिँ त्यो तावा तुलसी लिएर त्यो एकदम मन्त्र पढाए जस्तो एकदम अठोट गरेर त्यो चल्दैन। म यति पनि भन्छु, किन भन्दाखेरि मैले जुन अनुभव गरेको छु, श्री 5 वीरेन्द्र सरकारबाट मलाई धेरै अञ्चलहरूको जिल्लाहरूको भ्रमण गराइबक्सेको थियो, धेरै कुराहरू यहाँका मलाई थाहा छ। त्यसले गर्दाखेरि आजको यस युगमा सबै मान्छे बाँच्न चाहन्छ, हाँस्न चाहन्छ, होइन? त्यो भिन्नताहरू हुन्छ, या सानो जाति भनेर एक्सप्लोइट गर्ने कुराहरू आउँछ, या त्यो नेट्रोजमको कुराहरू आउँछ भने त्यो चाहिँ कदापि हुन सक्दैन। म तपाईँलाई एउटा कहानी बताउँछु, एकदम सत्य कुरा हो। अहिले प्रचण्डजी हुनुहुन्छ नि, प्रचण्डजी कहाँ हामी पहिलोपल्ट भेट्न जाँदाखेरि उहाँले के गर्नुभयो भने, हामी एउटा डेलिगेसनमा गएका थियौँ, 25-30 जना गएका थियौँ, र उहाँले मलाई त्यो चुनाव डिक्लेयर हुनुभन्दा अगाडि नै बोलाउनु भएको थियो, आउनुहोस् दलितको कोटाबाट तपाईँलाई हामी चाहिँ सांसदमा ल्याउँछु। मैले साफ इन्कार गरेँ। म एउटा राजाबाट, श्री 5 महाराज वीरेन्द्र सरकारबाट मलाई चाहिँ एउटा सम्मान्य पद दिएर राइट अनरेबल बनाइबक्सेको छ, म त्यो संसदको लागि म जान्न, किनभने सम्मान्य त्यतिखेर थोरै मान्छे नै थिए। त्यसले गर्दाखेरि हामी हाई ऱ्याङ्कका मान्छे, सरकारले त्यो इज्जत दिनुभएको ठिक छ भनेर मैले भने, म इन्कार गरेँ। पछिबाट त्यो उसो उहाँहरूले चाहिँ सामान पतिकमा राख्ने मान्छेको नामहरू डिक्लेयर गरिसकेपछि म भोलिपल्ट गएँ। गइसकेपछि हाम्रो डेलिगेसन गयो, हामी कुराकानी गऱ्यौँ। कुराकानी गरिसकेपछि सबैजना साथीहरू बाहिर निकाल्दा बेलामा सामान्यजी तपाईँ बस्नुहोस् एकछिन भनेर भन्नुभयो। त्यहाँ राम कार्की पनि त्यहाँ उहाँ बस्नुहुन्थ्यो, उहाँ नयाँ बजारमा हुँदाखेरि तपाईँको यो मिडियाबाट प्रचण्डजीलाई यो हुनेछ। अनि त्यसपछि गएर हेर्नुहोस् तपाईँ राज परिषदको सदस्य हो, तपाईँलाई म एउटा जिम्मेवारी दिन्छु, तपाईँले भारत सरकारलाई गएर भेट्नुहोस्, र उहाँले सेरेमोनियल बस्नुहुन्छ भने हामी चाहिँ यो आउँदो संविधानमा त्यो कुरा राख्छौँ। सक्रिय राजा होइन कि सेरेमोनियल राजा भनेर भन्दाखेरि मलाई भेटाउनुहोस्।
तपाईँले रिस्क लिनुपर्छ, म राजदरबारै तपाईँसित गएर भेट गर्छु, कतै अनन्तर भन्नुहुन्छ भने अनन्तर भनेर भन्यो। उहाँले मलाई बिहान भन्नुभयो। मैले त्यतिखेर हाम्रो संस्थाको देशभक्त गणतान्त्रिक मञ्चको अध्यक्ष महासचिवहरूलाई भने, बेलुका साँझमा जाउँ, कोही पनि मान्नु भएन। म गएँ, उहाँका प्रमुख सचिव कहाँ गएँ, सागरजी कहाँ गएँ, दुईजना कहाँ गएँ। अब अहिले सरकारले भेट गरिबक्सिन्न भन्ने कुरा गर्यो। विषयवस्तु के हो? मैले भने विषयवस्तु मसित छ, म सरकारलाई डाइरेक्ट भन्छु। किन भन्दाखेरि उहाँले, मैले किन भन्ने, मलाई जुन मान्छेले तपाईँको विश्वासबाट म कुनै पनि होटलमा, कुनै पनि ठाउँमा, कुनै पनि जिल्लामा जान सक्छु, तर तपाईँले चाहिँ त्यो ग्यारेन्टी लिनुपर्छ सरकारलाई सोधेर। म अङ्ग भङ्ग नहोस्, मेरो चाहिँ भर्खर भर्खर सम्झौताबाट आएको, 12 बुँदे समझदारीबाट भएको। म गएँ, दुइटै सचिवजीहरूले त्यो कुरा मान्नु भएन। मैले तपाईँको टेलिभिजनबाट पनि कतिचोटि भनेको छु, अरू अरू टेलिभिजनबाट पनि भनेको छु, यो कुरा सत्य हो। त्यतिखेर प्रचण्डजीको चाहिँ त्यो मैले विचार देखाएको थिएँ। यो 6 महिना 7 महिना अगाडि पनि उहाँको स्वकीय सचिवजीलाई मैले भने कि उहाँले चाहिँ त्यो बेलामा यस्तो कुरा गर्नुभएको थियो, हेर्नुहोस् है, राजालाई कुनै न कुनै स्थान दिनुपर्छ र किनभने नेपाली जनताको हृदयमा चाहिँ राज संस्था चाहिएको छ, एउटा मेह हुनुपर्छ, यो गार्जियन खोजिरहेको छ। यो तपाईँको गणतान्त्रिकमा राष्ट्रपति फेरि यो स्वतन्त्र छैन, स्वतन्त्र राष्ट्रपतिको कुनै पार्टीमा नभएको त्यो चुनाव पनि गराउनु भएको छैन, कि त राष्ट्रपतिको चुनाव जनताबाट गराउनु पर्थ्यो।
ठिक छ, अब यो तपाईँले भन्दै गर्दाखेरि अब तपाईँले अब राजाको नाम पनि लिनुभयो, त्यसपछि यी प्रचण्ड जस्ता नेताहरूको नाम पनि लिनुभयो।
हजुर।
अहिले जनताहरूले त नेताहरूको पनि विरोध गरिरहेका छन् र राज संस्थाको पनि विरोध गरिरहेका छन् अधिकांश जनताहरूले। के त्यही राजाका भरौटेहरू र प्रचण्डका भरौटेहरू, त्यसै केपी ओलीका भरौटेहरू, सेरेका भरौटेहरू मात्र पार्टी चाहियो, राज संस्था चाहियो भनेर उफ्रिरहेका छन्। अरू अधिकांश जनताहरू जस्तो अहिलेका नवयुवा पुस्ताहरू जस्तो जेन जी, जेन एक्स, जेन वाई र जेन जल्फा र पछि जुन अल्फा आउनेवाला छ, उनीहरूलाई त यो कुनै पनि प्रकारको चाहिँ नेताहरू लगायतका यी राज संस्था चाहेको भन्ने कुरा गरिरहेका छैनन् नि त।
हजुर। होइन, हेर्नुहोस्, कुनै पनि कुराको आविष्कार हुन्छ क्या, समयको माग छ। किन भन्दाखेरि यो देश आज 17-18 वर्ष होइन अगाडि यो रिपब्लिकमा आएको देश फेरि आज यो राज संस्था खोजिरहेको छ। आज विश्वमा पनि त धेरै ठाउँ राज संस्थाहरू छन् त, धेरै राष्ट्रहरूमा राज संस्था छन्। म एउटा तपाईँलाई भन्छु, तपाईँ घरको गार्जियन तपाईँको बुवा हुनुहुन्छ, तपाईँ त्यहाँ 10 दाजुभाइ हुनुहुन्छ है, तपाईँमा झगडा भयो, त्यो घरै बर्बाद हुने भयो, त्यहाँ मारकाट चल्न थाल्यो, उथलपुथल नै हुन थाल्यो, त्यसको दुःख कसलाई हुन्छ? तपाईँको गार्जियनलाई हुन्छ। अनि त्यो जो गार्जियन हो तपाईँको बुवा, जसले निर्माण गर्यो, देश निर्माण गर्यो, हामीलाई थाहा छ कि यो देश किराँतदेखि लिएर है बुद्धिस्ट धेरै यहाँ फेरि हामी एउटा धर्मको दृष्टिकोणले हेर्नु पनि यहाँ बुद्ध जन्मनु भयो, जानकी जन्मनु, सीता यहाँको हुन् होइन। यो नेमुनीले नेपाल भएको छ, तपोभूमि हो। यो देशलाई कसैले म खान्छु गिड्छु भन्ने मान्छे कहिले पनि सिद्ध भएको छैन, उसको देश आफै खतम भएको छ। यो सगरमाथाको काखमा रहेको देश, चन्द्र सूर्य अङ्कित भएको देश, कसैको साम्राज्यमा गएको छैन। आज विश्वमा धेरै ठाउँ नेपाली सेनाहरू छन्, गोर्खाली सेनाहरू छन्। भोलि नेपाललाई खतम गर्नु पर्यो भनेर ती देशहरूले भन्यो भने त्यसले उल्टा गोली चलाउँछ, वीर गोर्खालीले त्यहाँ बस्दैन, त्यो माया छ भन्नु। त्यसले गर्दाखेरि यो देशलाई नि माया हामीले गर्नुपर्छ। त्यसैले म राजा महेन्द्रको जुन कविता छ, बरेजुम्दो त्यो जसले बिर्से देशको माटो,
होइन, देशलाई माया गर्नुपर्छ भन्ने त थाहा छ, तर अब नवयुवा पुस्ताहरूलाई अथवा नव पुस्ताहरूलाई चाहिँ यी नेताहरू र राजाको कुराहरू त उनीहरूलाई मतलब भएन नि।
होइन, अब त्यो
अब अहिलेका पुस्ताहरू नेपालमा परिवर्तन चाहन्छन्, इमान्दारिता चाहन्छन्। यहाँ जो आए पनि नेपाल देशलाई लुट्ने, जनतालाई लुट्ने भइरहेको छ।
होइन, जेनजी
यो जनतालाई नलुटोस्, त्यसपछि चाहिँ जनताको रगत नचुसोस् भन्ने चाहन्छन् अहिलेका पुस्ताहरू।
होइन, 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 त्यसैले त अब त्यो जेनजी भाइहरूलाई उहाँहरूलाई पनि हामी के अनुरोध गर्छौँ भन्दाखेरि ठिक छ, तपाईँहरूले त एउटा कुरा तपाईँको यो चाहिँ यो सामाजिक सञ्जाल बन्द गरेर टिकटकहरू हेर्ने कुराहरू, तपाईँहरू अमेरिका इङ्ल्यान्डमा भएका आफ्ना छोराछोरी बुवा आमासित कुरा गर्नको लागि त्यो सुविधा तपाईँहरू त्यो थियो अति भएर। तर आज त्यो गर्नुभन्दा अगाडि यो देशले सोच्नु पर्थ्यो नि, यहाँको सञ्चार मन्त्रीले सोच्नु पर्थ्यो, सरकारले सोच्नु पर्थ्यो नि। 10 दिन अगाडि त के हल्ला थियो भने कुकरको सिटी पनि एकदम बिस्तारै स्लो गर्नुहोस्, थाल पनि नबजाउनुहोस्, यस्तो गर्नु। यो त एउटा प्लानिङको उसबाट चाहिँ त्यो गरिएको थियो होइन। त्यो सरकार दोषी भयो कि भएन? उनीहरूको माग त पहिलो त्यो थियो। दोस्रो माग अन्याय अत्याचार भ्रष्टाचारका कुरा गरेको थियो। आज हेर्नुहोस् त कति कति पुरानो केसहरू जुन फाइल खोलेका थिए रवि लामिछानेले है, त्यो फाइलका कुराहरू पनि आइरहेछन् नि त। भुटानी शरणार्थीका कुरा आइरहेछन्, धेरै कुराहरू त्यसमा समातिएका छन्। कहिले सुनकाण्ड भयो, त्यो काण्डका मान्छेहरूलाई पनि पक्रेर अहिले हिरासतमा जाँचबुझ राखिएको छ भन्दाखेरि लहरो तान्दाखेरि पहिरो गएको छ। तर हेर्नुहोस्, नेपालमा धेरै आन्दोलन भएछ। म एउटा यो 90 वर्षमा रनिङ गरिराखेको मान्छे हुँ। मैले धेरै यहाँका चारवटा कुराहरू राणाकाल पनि देखेँ, कोतपर पनि देखेँ, त्यसपछि तपाईँको यो इतिहास पढेको छु। त्यसमा गएर चाहिँ हरेक बेला बेलामा पञ्चायतकालहरू पनि। आज राजा महेन्द्रले किन 17 सालमा को गर्नुभयो त होइन आएको, किन भन्दाखेरि त्यो इन्डियाले खान खोजेको थियो नेपालले। त्यतिखेर बिपीलाई पनि जेलमा राखेर उहाँले चाहिँ त्यो को गर्नुभयो, देश बचाउनु भयो। एकचोटि इन्दिरा गान्धीले के भनेको थियो भने नेपाल र भारत मिलाउनुहोस् भनेर भनेको थियो। अरे राजा महेन्द्रले के भन्यो, ठिक छ मिलाउनुहोस्, म एकदम अल्सो रेडी, म तयार छु, तर यो देशको नाम नेपाल राख्नुपर्छ र झन्डा हाम्रो त्यही हुनुपर्छ। त्यो हाम्रो राजाहरूमा कतिवटा राष्ट्रियताका भावहरू थिए। हाम्रो आइडेन्टिटी बिर्सेर भोलि चाहिँ
होइन, राष्ट्रियताको भावना त हामीमा पनि छ नि, तर हामीले त कुनै जनतालाई लुटेका छैनौँ, कुनै पनि जनतालाई मारेका छैनौँ हामीले। यी नेताहरू लगायतका राज संस्थाले किन मारिरहनु पर्यो?
हो त त्यो नेताहरूलाई
अस्ति योभन्दा अगाडि वर्ष जुन राज संस्थाले चाहिँ जुन आन्दोलन गर्यो, राप्रपाले जुन आन्दोलन गर्यो, कतिजना मान्छे मरे। यसपालि जुन चाहिँ जेनजीहरू चाहिँ उत्रेर चाहिँ सामाजिक सञ्जाल खोलिदिनु पर्छ भन्दै गर्दाखेरि नेताहरूको कारणले गर्दाखेरि कतिजना जनता चाहिँ मरे त।
अब त्यही हेर्नुहोस् न, लास्टमा जब सबतिर आगो जल्यो भयो, घर बल्न थाल्यो, तब गएर त्यो देशका प्रधानमन्त्री पनि हेलिकप्टर लिएर भाग्नुभयो होइन। उसलाई सेनाले भनेको थियो तपाईँ दिनुहोस् भनेर, यो किन हटेर? हामी किन यो पद भन्ने कुरा त क्षणिक हो नि, हामी किन त्यो एकदम थायी रूपमा बस्न चाहन्छ? त्यो एकजनाको घमण्डले गर्दाखेरि आज देशले भोग्नु पर्यो। तपाईँको त्यो गल्ती हो भने तपाईँले त्यसको लागि त त्यो सबैको जिम्मेवारी लिनु पऱ्यो नि त तपाईँले। त्यो सञ्चार क्षेत्रको सञ्चार मन्त्री जसले त्यो सामाजिक सञ्जाल बन्द गरे ऊ पनि दोषी हो नि त होइन। आज र सेना परिचालन गरेको भए त्यो सुरक्षा समिति बिना त सेना जान्दैन, सेनाले त बचायो, देशलाई बचायो नि त होइन। तर यहाँ घुसपेट भयो, जो राष्ट्रपति भागेको राष्ट्रपति राजीनामा दिएर भागेको मान्छे, उसको के शीतल निवासमा आगो लागेको मान्छे, मैले बडा दुःखले यो जोगाएँ भनेर भन्न पाइन्छ? उहाँको कुरा सुन्नुहोस् त, स्वागत नेपालजीले भन्नुभएको छ नि त, मलेसियाबाट खाडी मुलुकबाट आएको पैसाहरू त्यो गर्नको लागि चाहिँ अर्बौँ रुपियाँ उहाँले गर्नुभयो भनेर। आज अहिले वर्तमान सुशीलाजीको पनि उहाँले सबै खोल्दै हुनुहुन्छ नि त। आज कानुन स्वागत नेपाल एउटा कानुन विज्ञ भएको मान्छे, बुझ्ने मान्छे हो होइन, उसले त्यो नजिरहरू पेस गरेको छ होइन। त्यसले गर्दाखेरि अब आवश्यकता छ। अस्ति यो जेनजीको 2-4 दिन हुँदाखेरि सरकार 2-3 दिन ढिलो भयो, चाहेको भए सेनाले साथ दिन्छु भनेर भनेको थियो, त्यतिखेर महाराज सरकारले चाहिबक्सेको भए उ गर्नुहुन्थ्यो। तर उहाँले के भन्नुभयो, होइन जेनजीको रगतमा म उ गर्दिनँ, पानीमा माछा मार्दिनँ भनेर भन्नुभयो उहाँले। उहाँले जाने बेलामा के जनताको नासो मैले जनतालाई छोडेर गएको भनेर भन्नुभएको थियो त होइन। आज मलाई नै हुनुपर्छ भन्ने चाहनुहुन्न नि।
होइन, एउटा तपाईँले चाहिँ तर्क लगाउनु न, राज संस्था किन आउन सक्छ, हिन्दू राज्य किन आउन सक्छ नेपालमा, त्यसको तर्क लगाउनु न तपाईँले।
होइन, हिन्दू राज म एउटा धर्मको
अब हिन्दू संस्था र राज संस्था भन्दै गर्दाखेरि यहाँका चाहिँ धेरै अरू जातिहरू उफ्रिने भए, दलित वर्गका मानिसहरू उफ्रिने भए, क्रिस्चियनहरू बुद्धिस्टहरू उफ्रिने भए, किराँतका धर्महरू उफ्रिने भए।
होइन होइन, यहाँ सुन्नुहोस्, होइन, त्यो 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 यता सुन्नुहोस्, त्यो जसले भनिरहेछ हिन्दू राष्ट्र, हिन्दू राज विश्वमा एकमात्र हिन्दू राज नेपाल थियो भन्ने
हजुर, बनाइएको महेन्द्रले बनाएको हो, महेन्द्रले कु गरेको यो
महेन्द्र बनाएको थियो। त त्यो हिन्दू राजमा त सबै धर्मका मान्छे छन् नि त।
होइन।
अहिले त
सांस्कृतिक रूपमा त बेच्यो त महेन्द्रले नेपाललाई, भारतलाई।
होइन, बेचे, तर अहिले त्यसैलाई पक्रेर अगर कसैले भन्छ, कुनै नेताले एकदम हिजो दुर्गा प्रसाईले एकदम सङ्कल्प गरेर आएको थियो नि, यहाँ क्रिस्चियन यता थियो अरे, यहाँ यति लाख पुग्यो अरे, यति भयो, यति चर्च थियो अरे भनेर हुन्छ। त्यो क्रिस्चियनमा आज सबै जनेधारी पास्टरहरू छन् नि त, हुन्डी खाने उनीहरू नै छन् त, होइन होइन। त्यसले गर्दा जबसम्म म तपाईँलाई भन्छु, म जुन राज संस्थामा बसेँ, मलाई सरकारबाट विभिन्न आफ्नो के भन्छ भने अधिराजको भ्रमण गराइबक्स्यो। मैले बुझेको के छ भन्दाखेरि नि, अब यो 17 वर्ष त भयो नि त रिपब्लिकन आएको, तपाईँले धर्मनिरपेक्ष भन्नुभएको छ, त्यसमा विभिन्न 20वटा धर्महरू छ, त्यो धर्म यथावत रहनुपर्छ, त्यसलाई सबैलाई तपाईँको अधिकार दिनुपर्छ। तपाईँको छोरा, पास्टरको छोरा आज कोही क्याथोलिक छ, विभिन्न सेभेन डेजमा गएको छ, कोही एल्सदामा गएको छ, तर त्यो पनि त डिनोमिनेसन अलग छ नि त, होइन। त्यसले गर्दाखेरि त्यो करकाप होइन क्या, धर्मको बारेमा चाहिँ सब स्वतन्त्रता दिनुपर्छ। त्यो हिन्दू धर्म भनेर राजा आइन्छ भने, राजालाई ल्याइन्छ भने, त्यो मान्छे प्रधानमन्त्री बन्छ भने फेरि अर्को क्रान्ति हुन्छ, यहाँ यो क्रान्ति हुन्छ। त हामी नेपाली रहँदैनौँ त्यतिखेर, त्यो चाहिराखेको छ। आज एमसिसीका कुराहरू छन्, आज चाइनाले दुईटा विशाल देशको बिचमा छौँ, कहिले पनि हामीले त्यो सोच्नुपर्छ। हामी मित्रता हमेसा कायम राख्नुपर्छ, थर्ड वेमा जानुपर्छ हामीले। त्यसले गर्दाखेरि हामी थोरै छौँ तर बलियो छौँ। तर यो देशलाई कसैले वक्रदृष्टि लगाउँछ, म यसलाई चाहिँ यसो गरी लुटेर क्याप्चर गरेर म बनाउँछु भनेर त्यो मान्छे कहिले पनि हुँदैन।
तपाईँको चाहिँ लगभग यो हालसालै केही राजावादीहरू अथवा राज संस्थाका प्रतिनिधिहरूसँग तपाईँको भेटघाट भएको छ कि छैन?
छैन छैन, म हेर्छु, म त भनेँ 7 महिनाले म बिमारी छु, म घरमै रेस्ट गरिरहेको छु, म थेरापी गरिरहेको छु, आउँछु म कुनै मिटिङ सिटिङमा यताउति यस्तो म भयो भने जान्छु म त्यो प्रार्थना सुन्नु। त्यसपछि म घरमै म हेरिरहेको छु, सारा संसारलाई यहीँबाट हेरिरहेको छु, म सञ्जालबाट विश्वका न्युजहरू हेरिरहेको छु। त्यसले गर्दा राजावादीसित भेट छैन। र मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि नि, यो परमेश्वरको एउटा अगुवाई देखिरहेको छु। अब यो देशलाई बचाउनु छ भने राजा आउनै पर्छ, राजालाई एउटा गार्जियनको रूपमा, सेरेमोनियलको रूपमा राखेर यो देश रह्यो भने हुन्छ। र प्रधानमन्त्रीको चुनाव जनताद्वारा हुनुपर्छ, किनभने 5 वर्षमा यहाँ साटघाट गरेर 2-2 वर्षमा हटाउने, बाँडफाँड गर्ने यो करप्सन र जाँचबुझ जो छ नि त्यो अधिकार चाहिँ राजाको हातमा हुन्छ। किनभने उनीहरूले चाहिँ न्यायाधीश नियुक्ति गर्ने, आफ्नो आफ्नो कोटामा राख्ने, सिफारिस गर्ने, ती सब कुराहरू संशोधन। आज त्यो पुरानो अब त्यहाँ के भनेको छ, करप्सन गर्ने मान्छेको 10 वर्षसम्म सुनवाई हुँदैन, त्यो मान्छे त मरिसकेको हुन्छ, उसको साथ तलको पुस्ताले त्यो सम्पत्ति खाइसकेको हुन्छ। किन तुरन्तका तु
होइन, करप्सनको कुरा गर्दै गर्दाखेरि राज परिवारदेखि लिएर नेपालको चाहिँ ब्राह्मण परिवारमा रहेका व्यक्तिहरू अधिकांश रूपमा चाहिँ भ्रष्टाचारी देखिएको छ। खोइ त केही गर्न सकेका छैन कसैले, कतिले ब्याङ्क लुटेका छन्।
होइन, अब त्यो गयो, त्यो दिन गयो। कुनै पनि कुराको आवश्यकता अनुसार आविष्कार हुन्छ थोबसी। त्यसले गर्दाखेरि अब त्यो समय गयो। हिजोको कुरा छोडिदिनुहोस्, प्रेजेन्ट टाइम मोस्ट इम्पोर्टेन्ट। अब युवाहरू मान्नेवाला छैन। अगर त्यो तपाईँले यो छ हामी त्यही उसमै रहन्छौँ, पुरानो नियम कानुन सबै अब त्यो फालिदिनुपर्छ।
तपाईँ जेनजीको मुभमेन्टसँग समर्थ हुनुहुन्छ कि हुनुहुन्न?
एकदम समर्थक छु।
के मन पर्यो तपाईँलाई जेनजीले गरेको, के मन पर्यो?
होइन, उनीहरूले जुन अधिकार माग्यो, जुन किसिमबाट उसले आफ्नो अधिकार माग्यो, त्यो जेनजीको सानो बच्चाहरू ड्रेसमा गएको नि, उसलाई पोलिटिक्स भन्ने थाहा छैन नि। किन उसको मास्टरले, हेड सरले, स्कुलले किन तिमीहरू ड्रेस लगाएर जाऊ, किनभने तिमीले तिमीमाथि प्रहार नगरोस्। तर उनीहरूलाई पनि खतम गरे नि।
त्यो कुनै पनि कुराको आवश्यकता अनुसार आविष्कार हुन्छ। किनभने जिन्जी भनेको ती नबुझ्ने बच्चाहरूको हृदयमा ती त एकदम भगवान् स्वरूप हुन्, ईश्वरको रूप हुन्। तिनीहरू गए, उनीहरूमा त्यो कति आमाले आफ्नो रित्याए, आँखा रित्याए होइन। म देख्छु त्यहाँ रोएर कराएर हामी मान्दैनौँ सुशीलालाई, किन भन्दाखेरि मेरो छोरा मरेको छ, तपाईँले खोइ एक्सन गरेको, त्यो 15 लाख रुपियाँ दिएर उसलाई एउटा स्ट्याचु बनाइदिएर शहीद घोषणा गरेर मात्रै हुन्छ। भोलि नेपालको इतिहासमा स्वर्णिम अक्षरबाट यो जेनजी जसले आफ्नो आहुति दिएको छ क्या, विश्वलाई एउटा उपदेश दिन्छ कि आज पनि कति देशहरूमा, अब अस्ति भारतमा हेर्नुहोस् न, उता त्यो लद्दाखतिर भएन, आज इटलीमा भइरहेछ, कति देश त्यो भइरहेछ नि त। यसले गर्दाखेरि नि यहाँ बलेको आगोले धेरै ठाउँ सल्काइराखेको छ क्या, त्यो चेतना आइरहेछ कि। अहिले मेरो नातिनी अघि तपाईँले कुरा गर्नुभयो नि, त्यस 3 वर्षको बोर्डिङमा पढ्छ ऊ, त्यहाँ ऊ अर्को त्यो उपेशको छोरी, म राष्ट्रपति बन्छु त प्रधानमन्त्री बन्छु, उनीहरूमा पनि त्यो ज्ञान, त्यो बच्चाहरूमा पनि त्यो विवेक आइरहेछ। ऊ यहाँ अस्ति यहाँ उसलाई राख्दा, रविलाई राख्दा मान्छे भिड भयो नि, छोडाउन आउँदा माथि छतबाट हेरेर गए, हेरेर उनीहरू मारोस् के भन्छ, ए तिमीहरू नजाऊ त्यहाँ हलमा, त्यहाँ बम पड्क्यो, अँ हुन्छ हुन्छ हामी पनि मर्छौँ भन्छ ल। त्यसले गर्दाखेरि यो उनीहरूको हृदयमा नेपाली माटो बोलेको हो।
अब यो जुन अन्तरिम सरकार तयार भएको छ नि, जेनजीबाट तयार भएको सरकार कति जेलसम्म यो टिक्छ?
होइन, यो चुनाव गराउँछु भनिरहेछ, चुनावको केही हुँदैन। यो
चुनाव हुन दिँदैनन्।
सरकार त एक प्रकारले यो पुरानो संविधान अनुसार पनि भएको होइन। यो के गर्नु पर्थ्यो भन्दाखेरि जसरी किन संसद विघटन भयो होइन, सबै खतम गरेर एउटा अन्तरिम सरकार बन्थ्यो र एउटा यो तुरन्तै संविधानका केही बुँदा धाराहरू संशोधन गरेर जानु पर्थ्यो। यो ठुलो खेल। राष्ट्रपतिजीले के भन्नुभयो अरे, बडो मुस्किलले मैले जोगाएँ, बडो मुस्किलले मैले जोगाएँ। त्यो एक महिना राखे भए पनि त अलिकति त्यो अझ उहाँले के गर्नुभयो भने त्यो बलेको आगोमा पेट्रोल खान दिनुभयो। त्यसले गर्दा अब संविधान राख्ने कि देश बच्छ कि बच्दैन, राख्ने कि छोड्ने? अब ओली के भन्नुहुन्छ पूर्व प्रधानमन्त्री, म त आइहाल्छु, अदालतले बिताइहाल्छ। उहाँलाई अहिलेसम्म त्यो ह्याङओभर भइरहेछ क्या, धङधङ्गी गएको छैन। आज पार्टीले पनि उहाँलाई त डिनाइ गर्यो नि त अस्ति, अहिले भइरहेको छ नि। त्यो बुझ्नुपर्छ नि कतिसम्म बस्ने। तपाईँले जेनेरेसन ग्याप गर्नुभयो भने त त्यो उत्साह हुन्छ नि। घरमा तपाईँले त्यो छोराछोरीलाई अधिकार नदिनुभयो भने सधैँ तपाईँ खाने, तपाईँको जुङ्गा एकदम चलाएर लट्ठी लिएर घोडामा हिँडेर गाडीमा हिँडेर तपाईँले त्यो बच्चाहरूलाई मैले तँलाई जन्माएको भनेर भन्ने, जेनेरेसन ग्याप भएन। त्यो जेनेरेसनको लागि तपाईँलाई चिन्ता छैन। तपाईँ त भोलि एक दिन त मर्नै पर्छ नि, कोही त यहाँ अमर भएर आएको छैन नि त। चाहे 100 वर्ष बाँचोस्, चाहे 200 वर्ष बाँचोस्, जति वर्ष ओल्ड एजमा गएको होस्, तर त्यो आफ्नो छोराछोरीलाई त सिकाउनु।
अब के परिवर्तन आउँछ त त्यसो भए? यो जुन अहिले अन्तरिम सरकार भयो, जेनजीको मुभमेन्टले 2 दिनमै सरकार पल्टाइदियो, त्यसपछि अन्तरिम सरकार गठन गर्यो भने अब नेपालमा के परिवर्तन आउँछ जस्तो लाग्छ तपाईँलाई? तपाईँले के देख्नु भएको छ?
मैले त के देखेको छु भन्दाखेरि यो देश अब राम्रो स्थितिमा आउँछ। तर म अहिले के निवेदन गर्न चाहन्छु भने हिजोको कसैले कोही 5 चोटि प्रधानमन्त्री भयो, 4 चोटि भयो, 6 चोटि भयो, चलाएको कसले के गरे। मैले त हिमालय होटलमा, तपाईँ पनि जानुभएको थियो हिमालय होटलमा, हामीले क्रिसमस सेयर गर्दाखेरि मेरो अध्यक्षतामा त्यहाँ मिटिङ भएको थियो, बाबुराम भट्टराई आउनुभएको थियो। त्यो वकिल अहिले हुनुहुन्छ, जुन वकिल हिजोसम्म चाहिँ त्यो वर्गको गर्ने मान्छे आज चाहिँ उहाँ वकालत गर्दै हुनुहुन्छ। त्यो वकिल उहाँ पनि हुनुहुन्थ्यो। मैले के भने भन्दाखेरि अहिलेसम्म जसले करप्सन गरेछ इमान्दारीपूर्वक मैले त अझ भनेको थिएँ 5% राखेर सबै राष्ट्रलाई दिउँ, सबै दिउँ, इमान्दारीपूर्वक दिउँ। त्यो कैयौँ देशको हामी किन यो ऋण यति अरब घाटा भयो भन्छ, बिजुलीमा यति फाइदा भएको तुरन्तै गएको, अहिले ऊ धनाधन असुल घाटा भइरहेछ। त्यसले गर्दाखेरि त्यो इमान्दारिता राखौँ, किनभने यो देश हो। भोलि तपाईँ कलङ्कित म भएर मैले अस्ट्रेलियामा राखेँ, जेनेवामा राखेँ, अमेरिकामा राखेँ, मैले यो गरेँ, अरूको नाममा राखेँ। उनीहरू त धुर्त खेलाडी छन् नि त, आफ्नो नाममा कहिले पनि राखेको हुँदैन, कुनै व्यापारीको नाममा राखेको हुन्छ, कुनै अथिको राखेको हुन्छ होइन। उनीहरूसित एटिएम छ, ऊ छ, अब अगाडि लगानी गरेका छन्, उनीहरू त खेलाडी छन्। त्यसले गर्दा त्यो होइन, तर समुद्रबाट पनि पत्ता लाग्छ क्या। भोलि चाहिँ उसको आउँदो जेनेरेसन पुस्ता पुस्ता फलानु मान्छे भनेर अब यो देशले जब जनताद्वारा 5 वर्षको सरकार हुन्छ, घुसपेट हुँदैन। त्यो प्रधानमन्त्री आएर प्रधानमन्त्रीले आफ्नो जस्तो स्केलका मान्छे चोइस गरेर यो मान्छे अर्थमन्त्री बनाउनु छ भने इकोनोमिक्समा कति ज्ञान छ उसको, सञ्चारमा उसको मिडियातिर कस्तो ज्ञान छ, हरेक स्केलका मान्छेलाई उसले बाहिरबाट ल्याउँछ। र संसदको काम चाहिँ कानुन बनाउने, उसले कानुन बनाउँछ। यो हामीलाई चाहिएन 77वटा, यो हाम्रो इकोनोमिक कन्डिसनले पनि धाक्दैन। अहिलेको अर्थमन्त्रीजी आउनुभएछ नि, उहाँले के गर्नुभयो, सबै बजेटहरू कम्ती गरिदिनु भयो। आज ती सबै कुराहरू निकाल्ने हो र ऋणहरू असुल गर्ने हो। र यो अहिलेको कालो धनहरू जुन बरामद भएको छ नि शुद्धिकरणको, त्यो आयो भने हाम्रो देशको सबै ऋण तिर्न सकिन्छ नि त, होइन? सकिन्छ कि सकिँदैन? त्यसले गर्दाखेरि नेसन र नेसनालिटी भन्ने कुरा नि, म जुन देशमा जन्मेछु त्यही देशमा मेरो चिहान हुनु पऱ्यो क्या।
तपाईँले यो भन्दै गर्दाखेरि जुन राज संस्थाले एक्सन लिएको बारबरालाई, जुन बारबराले बारबरा फाउन्डेसन सुरु गर्नुभएको छ, यी बारबरा फाउन्डेसनका मानिसहरू हाबी भए भन्ने कुराहरू भएको छ। अहिले सुदन गुरुङ लगायतका यो जुन खरेलजी हुनुहुन्छ पत्रकार जगदीश खरेल लगायतका केही त्यस्ता व्यक्तित्वहरू चाहिँ बारबरा फाउन्डेसनसँग यिनीहरूको लिङ्क छ भन्ने कुराहरू आइरहेको छ नि, यो फ्री टिबेटको कुराहरू आइरहेको छ।
हो, होइन, यो त एनजिओहरू त्यसमा छन् होइन, अरू फाउन्डेसनहरू पनि छन्, समता फाउन्डेसन छ, हरेक आइरहेका छन्, त्यो मिडियाहरूले गरिरहेका छन्। अब हिजो के भने हेर्नुहोस् न, गल्ती गर्ने शैतान हुन्छ, त्यो गल्ती सुधार गर्ने चाहिँ इन्सान हुन्छ क्या। त्यसले गर्दा रियलाइज गरेर मैले गल्ती गरेको छु भने म तपाईँसित एक्सक्युज गरेर रियलाइज गरेँ भने नि म त्यो गल्ती गर्दिनँ। एउटा एकअर्कोलाई फर्गिभनेस, क्षमा दिने लिने कुरा भयो भने त्यो ग्लानी हामीले गर्नुपर्छ। अब मेरो गोरु 12 टका भोलि अदालतले बिउजाउँछ, यतिवटा रिट परेछ 25वटा, भोलि मै प्रधानमन्त्री, तपाईँलाई मान्ने को? तपाईँको बहुमत त खत्तम भइसक्यो नि। गर्नुभयो नि त, प्रचण्डजीले भन्नुभयो एकैछिनको लागि कि म जान्छु, अब युवा पुस्तालाई दिन्छु। उसले देउपाजीले पनि भन्नुभयो होइन, भन्नुभयो नि त होइन। त्यो गर्नु पऱ्यो नि त तपाईँले। सधैँभरि आफै खाउँ आफै लाउँ, आफ्नो छोराछोरी, तपाईँको छोराछोरी छैन त्यसैले तपाईँलाई माया लाग्दैन, तर जसको छोराछोरी छ नि त्यसलाई माया लाग्छ। आज म कति सुन्छु कि हरेक क्षेत्रमा हेर्छु, हेर्नुहोस् है, तपाईँकै चर्च टिभीबाट पनि मैले सुनेको छु। मलाई त अफर आएको थियो तर 6 महिनाको लागि म जान्न, म त चुनाव लडेर जान्छु भन्ने मान्छेहरू पनि देखियो क्या। कहाँको कुन देशको हुन्, कहाँका हुन्, के हुन् होइन, कैयौँ कुराहरू आएका। यो मान्न मान्नु अब मान्छेले त्यसको के इन्क्वायरी गर्ने, त्यसलाई आएको खोइ कोल डिटेल छ, तिमीलाई आएको फोन आएको त्यो छ, तिमीलाई लिखित आएको थियो। अब कहिलेकाहीँ संस्था गर्दाखेरि एकजना मिश्रा, सुधा के मिश्रा भन्ने, उसलाई स्वास्थ्य मन्त्रीमा ल्याउने कुरा थियो, अहिले मुद्दा चलिरहेछ उसको घोटाला काण्डमा, त्यो ब्रेक भयो क्या। त्यो आफ्नो एउटा देखेको होला होइन, सबै मान्छेले त्यो म्याक्रोस्कोप लगाएको हुँदैन। थोबसजी, म त के भन्छु थोबसजी, पत्रकारिता भन्ने, म पनि पत्रकार, साहित्यकार, कलाकार पनि हो होइन। पित्त पत्रकारिता पहिले हुन्थेन। म तपाईँलाई किन म लाइक गर्छु भने त सत्य र तथ्यको कुरा गर्नुहुन्छ। तपाईँले गएर आज एउटा यो कृष्णटी क्षेत्रमा पनि तपाईँले गएर अरूहरूसित लिनुभएको छ क्या, अडान लिनुहुन्छ क्या। म के तपाईँसित रिसाउने होइन? तपाईँले कति बेला भन्नु आउनुहोस् न आउनुहोस् न, म डेरा चेन्ज गरेँ आउनुहोस् न, म अहिले रेस्टमा छु बाबु आउँछु। आज कति मान्छेले मैले माओवादी र राजालाई मिलाएको, मैले पत्र ड्राफ्ट गरेको, तपाईँसित को मान्छे थियो? मेरो पनि बायोग्राफी लेख्दैछु नि त म, त्यहाँ आउँछ कि आउँदैन? तपाईँ कति आफूलाई बढाइ गर्नुहुन्छ, मैले गरेको मैले गरेको, त्यसको मुआब्जा तपाईँले पाउनु भएको छ होइन? परमेश्वरले सबै देखिराख्नु भएको छ क्या। उहाँको अगाडि त हामी सबै माइक्रोस्कोप छ क्या, त्यो ब्रह्माण्डले पनि युनिभर्सलले पनि हाम्रो फोटो तानिराखेको छ क्या, सबै गरिरहेछ नि। त्यसले गर्दाखेरि त्यो झुटको खेती कहिलेसम्म गर्नुहुन्छ तपाईँ? म तपाईँलाई बताउँछु, मैले यो क्रिस्चियनिटीको बारेमा के भनेको थिएँ भन्दाखेरि, यो तपाईँ पश्चिमा देशहरूसित जहाँ पनि तपाईँको चर्च छ, तपाईँलाई भेटिदिन्छ, सपोर्ट गर्छ। तपाईँलाई 100 रुपियाँ कसैले दिएको छ भने 75 रुपियाँको काम गरेर 25 रुपियाँ तपाईँले खानु कम गर्नुभएको छ भने त्यो तपाईँको वर्कर दाइँ गर्ने गोरुको त्यो बहाली नलगाऊ भने तपाईँ 75 खाएर 25 राख्नुहुन्छ भने त न जीवनको पुस्तकमा तपाईँको नाम हुन्छ, तपाईँको नरकुण्डमा ब्ल्याक लिस्टमा जानुहुन्छ। त्यहाँ मिटिङ बस्यो ग्रिन हिल्स होटलमा, मेनलाइन पास्टरहरूको, अहिले रोबर्ट कार्थकजी हुनुहुन्न, धेरै पास्टर हुन्छ डाक्टर केबी रोका, उहाँले मलाई भन्नुभयो, सम्मान्यजी तपाईँले के बोलिदिनु भयो मिडियाबाट यस्तो, ए उहाँ त राजाको सिआइडी भनेर राज संस्थामा उहाँलाई राखेको क्रिस्चियनहरूको समिति आज को छ? आज उत्तम परियार कुन अवस्थामा छ? यो राज परिषदमा पनि चप्पल पड्काउने मान्छेहरूको कतिवटा घर छन्, के गरेका छन् उनीहरूले, एउटा फोन काफी हुन्थ्यो यस्तो गरिदिनुहोस् भनेर। आज उत्तम परियार एउटा बच्चा सानो एउटा एनजिओमा काम गरेर 10-15 हजार रुपियाँ गरिरहेछ। कति मान्छे आएर
होइन, राजेन्द्र लिङ्गदेनलाई त बिल्डिङ बनाइदियो अरे भन्ने कुरा सुनेको छु नि।
बनायो होला, बनाएको होला, धेरै कुराहरू आइरहेछ। त्यसले गर्दाखेरि
होइन, तपाईँले कसैको लागि केही असल काम गरिदिँदाखेरि त्यसको फलस्वरूप त तपाईँलाई केही त गरिदिन पर्यो नि।
होइन, त्यो अब भन्नु न, म राज्यसभामा आएर मलाई सरकारबाट केही पाएको होइन। म गाउँ फर्कोमा राम्रो काम गरेको बापत कुन मान्छेवाला गाउँ फर्कोमा आएको 3 महिनापछि आधारपत्र पाउने होइन। त्यसपछि मलाई चाहिँ भूमि सुधार मन्त्री दामोदर शमशेर हुनुहुन्थ्यो र उसको नेपाल सरकारको उसबाट पञ्चायत सरकारको उसबाट मलाई 3 बिघा जग्गा हाइवेमा मलाई राजनीतिक पीडितमा दिइबक्सेको थियो। त्यो मैले दुईवटा छोरीको बिहा गरेँ, आफू राष्ट्रिय पञ्चायत लडेँ सकेँ। राजा वीरेन्द्र सरकारबाट तिमीले जग्गाहरू के गर्यो भन्दा सरकार यस्तो गर्यो भनेर हाँसी बक्स्यो क्या, राम्रै गर्यो, छोरीको बिहा गर्यो, यस्तो गर्यो भनेर भन्नुभयो। तर हामी त हिजो पनि सम्पत्ति भएको मान्छे हो नि त। कोशीमा हाम्रो कैयौँ जग्गा अहिले कैयौँ कैयौँ बिघा जग्गा त्यहाँ परेको छ नि त। अहिले पनि हामीसित जुन जग्गा छ परमेश्वरले दिनुभएको छ, हामी त्यसमै खुसी छौँ। आज काठमाडौँमा 33 वर्षले बसेको छु, 49 सालमा आएको, 82 सालले जोड्नुहोस् न, 33 वर्ष काठमाडौँमा बसेको छौँ हामी, हाम्रो सब परिवार। तपाईँहरू त आउनुहुन्छ नि। अस्ति एकजना आए हाम्रै एउटा ब्याकवर्डको, ओहो राजा तपाईँलाई राजाले बनाइदिएको यो? मैले हो। तपाईँले भन्नुहुन्छ भने हो। त्यो त हामीलाई के थाहा छ, तपाईँसित कति कुरा हामीले सेयर गर्छौँ, हाम्रो के अवस्था छ कस्तो छ होइन। तर हामी रमाहट गर्छौँ। परमेश्वरसित हामी एक दिनको आयु एक दिनको भोजन मात्र माग्छौँ। प्रभु मलाई 90 वर्षमा पुगाउनु भयो, मलाई 200 वर्ष बाँच्दैन होइन। एक दिनको भोजन एक दिनको आयु, बेलुका प्रार्थना गर्छौँ, 3 चोटि घुँडा टेक्छौँ हामी। परमेश्वर यो हाम्रो देश सगरमाथाको देश, धर्मराज थापाले भन्नुभएको थियो रसामा सोद्धाखेरि उहाँ हो माले हो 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 भनेर उहाँ जाँदाखेरि त तिम्रो देशको कला र संस्कृतिको बारे के छ भन्दाखेरि मेरो देशमा बग्ने हावाहरूबाट पनि सङ्गीत गुन्जमान हुन्छ, त्यो कलकल बग्ने खोलाहरूबाट पनि एउटा सङ्गीतको कति म प्रशंसा गरौँ भनेर धर्मराज थापाले भन्नुभएको थियो। हामी त्यो देशको बासी हेर्नुहोस्। त्यसले गर्दाखेरि कति हाम्रो भुकमरी छ, हाम्रो नेपालीहरू कति दुःख गरेर खाइरहेका छन्, थाहा छ तपाईँलाई? आज हेर्नुहोस् राउटेको अवस्था के छ, जङ्गलमा बस्ने मान्छेको के छ, त्यो हिमालको छेउछाउमा बसेको मान्छे के कस्तो छ। तर हामी नेपालीलाई कतिचोटि तपाईँले बेच्नुहुन्छ, तपाईँ नेता भएर कतिचोटि हामीलाई बेच्नुहुन्छ। अहिले यो भिजिट भिसामा कैयौँ सबुतहरू प्राप्त भएका छन् होइन। भिजिट भिसाको नाउँबाट कति दिदीबहिनीहरू रोइराखेका छन्। के त्यहाँ हामीले प्रस बनाउन पठाएको? भिजिट भिसा 7 दिन 15 दिनको त्यो त्यसै एउटा नोमिनल प्राइजमा दिएर के छोड्नु भएको छ? भुटानी शरणार्थी बनाउनु भएको छ। तपाईँले नेपालको इमेज कहाँ हराउनु भएको छ? आज हामी पहिले यो भिआइपीको पासपोर्ट, रातो पासपोर्ट दिन्थ्यो, अहिले त त्यो पासपोर्ट त्यहाँले लिएर जब हामी इमिग्रेसन जाँदाखेरि त्यो मुक्ति हेर्छ, हामीलाई लाज हुनुपर्छ। कुन अवस्थामा पुर्याइदिएको छ हामी नेपालीले। त्यसले गर्दा कसले गर्यो त? कि तिनीहरूले पुज्यो? त्यो पनि उनीहरूले अब रियलाइज गरेर तपाईँले गरेका गल्ती अगर रियलाइज गर्नुहुन्छ अब जीवनमा दोहोऱ्याउनुहुन्न। परमेश्वरले के भन्नुभएको छ? यदि मेरो आफ्नै नाम दिएको प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र आफ्नो दुष्चालबाट फर्किन्छ भने स्वर्गबाट त्यसको प्रार्थना सुन्नेछु, त्यसको देशलाई म स्वस्थ बनाउनेछु भनेर भन्नुभएको छ। भन्नुभएको चाहिँ छैन। त्यसले गर्दाखेरि तिमीले विश्वासको साथ प्रार्थना गर्छौ भने तिमीहरूले पाउनेछौ। हेर्नुहोस्, एक दिन यो विश्वले थाहा पाउँछ क्या। धेरै मान्छे यस्ता थिए कि हामी अमिबा नामको किराबाट बनेको हो, साइन्सले त्यस्तो गरेको थियो। पछि त्यो मान्छे डाइरेक्ट मर्दाखेरि चाहिँ ईश्वर छ भनेर भने क्या। परमेश्वर हुनुहुन्छ, हाम्रो त अझ जीवित परमेश्वर एक वर्षको लागि फेरि राज गरेर आउँदै हुनुहुन्छ उहाँ, 10 वर्षको लागि उहाँ आउनुहुन्छ। त्यसले हामीले चाहे तिम्रो भूकम्प आओस्, पहाड फुटोस्, आगो बलोस्, तिमीहरू चिन्ता नगर, तिमीलाई उहाँ बचाउनुहुन्छ। ल भन्नुहोस् न, यो जेनजी आन्दोलनमा कतो हाम्रो कति विश्वासीहरू हाम्रो घाइते भयो त गए, हामी कहिले जान्छौँ? तिम्रो आँखाले देखेर कसैलाई अगर त्यो खराब भावना ल्याउँछ भने एउटा आँखा निकालेर फालिदेऊ, शरीर खराब नगर भनेर भनेको छ नि त। टेन कमान्ड पालन गर्ने मान्छे हो नि त हामी। तँ के खान्छस्, किन यस्तो तेरो आयु भयो, जहिले पनि देख्छु तँलाई, हिजो लट्ठी लिएर 7 वर्ष हिँडेको मान्छे त अहिले त एकदम तँलाई तोक्रा देख्छु। यो सब प्रभुको उनको योजना होला। के भनेछ हाम्रो मर्कुस 10:10 साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो खातिर र सुसमाचारको खातिर अगर तिमीहरूले चाहिँ गयो भने त्यो दाजुभाइ दिदीबहिनी आमा बुवा छोराछोरी जग्गा जमिन छोड्छौ भने सतावटको साथसाथ 100 गुणा बढी तिमीहरूले पाउनेछौ र अनन्त जीवन पाउनेछौ। पहिलो पछि हुनेछ, पछिल्लो हुनेछ भनेर। त्यो वचन हामीसित छ कि छैन? त्यो अमृत पान गर्छ कि गर्दैनौँ हामी? मलाई भन्छ, ओहो यो यत्रो घर लिएर तपाईँको ऋण कर्जामा पढेर बाबा हामी कहाँ आउँछन् मान्छे भेट्नलाई, यो हिजो भर्खरै यहाँ सिरकहरू त्यहाँ राख, यता सुत्न दिन्छु, खाना हामी जे हुन्छ हामी खानपान दिन्छौँ, हामी एउटा प्रेम देखाउँछौँ। अन्य जातिलाई पनि हामी भन्छौँ परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। हामी कहिले पनि विचलित हुँदैन, के खाने कसो गर्ने होइन भनेर हुँदैन। के भनेको छ? यदि मैले व्यवस्था 15 भनेको छ, मैले आज दिएको वचन तिमीहरूले चाहिँ सावधानीपूर्वक पढ्यो भने कोही पनि गरिब हुने छैन, कोही पनि गरिब हुने छैन भनेर भन्नुभएको छ क्या। किनकि तिमीहरूको दिनुहुने परमेश्वरले तिमीहरूले कसैसित पनि तिमी कर्जा लिने छैन, दिनेछौ। कसैको पनि तिमीहरू गुलाम हुने छैन, शासन गर्ने छैन, तिमीले शासन गर्नेछौ। र तिमीहरूका दाजुभाइहरू कुनै ठाउँमा अगर त्यस्तो गरिब छन् भने तिनीहरूको लागि मुठी नबाँध्नु, त्यसलाई मद्दत गर्नुपर्छ। हाम्रो दाहिने हातले दिए पनि तपाईँले बायाँ हातलाई पनि थाहा नहोस्, ए मैले फलानालाई यस्तो गरेँ उस्तो गरेँ भनेर होइन। हामीमा एउटा भाइचाराको सम्बन्ध छ क्या, प्रेम छ क्या। त्यसले गर्दाखेरि याद राख्नुहोस्, परमेश्वर स्वर्गदूतलाई हाम्रो रखवारीमा राखिदिनुहुन्छ र रखवारीमा राख्नुहुन्छ क्या। तर हामीलाई हेर्नुहुन्छ क्या, हाम्रो हृदयलाई देख्नुहुन्छ। हामी कतिकै रोगी बिमारी हुन् होइन, उहाँले हरेक भन्नुहुन्छ। एक्लै दुक्लै कहीँ पनि जाउँ न हामी। हिजो पनि राति हामी 9-10 बजे राति आयो, मेरो श्रीमती म मान्छे भेट्न गयौँ। अस्ति हामी पशुपतिमा गयौँ, त्यहाँ चाहिँ मान्छे बसेको थियो, उसको आमा बितेको थियो, त्यहाँ गएर हामी राति 9-10 बजे आयौँ होइन। त्यो हो नि। त्यसले गर्दाखेरि अब यो देशलाई बचाउनु म आज तपाईँको टिभीबाट भन्छु, तपाईँले र कतिपय कुराहरू पुगेको छ। अब इन्डियाको पनि अवस्थाको बारेमा भनेको छु, म फेरि कुनै अगमवक्ता होइन, फोरकास्ट म एनालाइसिस गर्छु, मलाई परमेश्वरले जे देखाउनुहुन्छ त्यही भन्छु म। उहाँले जे देखाउनुहुन्छ म त्यही भन्छु क्या।
कुनै रिसर्च गरेर उ गरेर त्यो होइन क्या। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब यो देशलाई बचाउनु छ र यसको आइडेन्टिटी राख्नु छ नेपाल। अब त्यसको लागि चाहिँ गार्जियनको जरुरी पर्छ, त्यो माया हुन्छ। सेनाले त अस्ति नै भनेको थियो नि, अब यो देशलाई बचाउनु कतिचोटि भनेको, दिनुहोस् यहाँ अनर्थ हुन्छ। त्यो बिहान पनि गरिदिएको भए त त्यो घट्नै हुन्थेन, सिंहदरबार बल्ने थिएन, धेरै घट्नै हुन्थेन। अहिले कति खरब, 18 खरब कति खरब जति खायो भएछ, कसको भएछ? हाम्रो सब 10 वर्ष हामी सेटब्याक भयो नि त, भयो कि भएन? त्यसले गर्दाखेरि अहङ्कार, उन्माद, सत्ताको उन्माद लागेको क्या होइन। आज हेर्नुहोस् त, रविलाई त्यो एउटा आयोगले भनिदियो त्यो उसको केही देखिँदैन भनेर, आज जीवी राई आयो नि त, रवि छुटे त अहिले छुटायो त होइन होइन। तर रवि आज चाहिँ त्यो त उसले छोड्छ, उसले खोलेको फाइलहरू जुन भएको थियो छोड्छ। त्यसले गर्दाखेरि मान्छेको उसको जे होस् होइन, तर उसको राष्ट्रप्रति के माया ममता छ। आज हेर्नुहोस्, मेरो एउटा कवि साथीले के भन्थ्यो मलाई भन्दाखेरि, दाइ तपाईँ 12 बजे राति जानुहोस् न टुँडिखेलमा, त्यहाँ एकदम कपाल फुलेको बुढी नेपाल आमा आउनुहुन्छ, एकदम सेतो फुलेको, मेरो छोरा मेरो 10 धारा दुध खाएको त्यसको ऋण तिर न। अनि भन्छ अरे छोराहरूले, आमा के तिरौँ म, रुबलमा तिरौँ कि डलरमा तिरौँ कि केमा तिरौँ भन्छ अरे है। त्यो भनेको होइन नि, हामी जहाँ जन्म्यौँ त्यहीँ ज्यान हाम्रो हुनुपर्छ। हामी यो मातृभूमि, म दुई चारवटा देश त घुमेँ, तर मलाई आफ्नो नेपाल जतिको राम्रो कहीँ पनि लागेन, कहीँ पनि लागेन क्या। ठुल्ठुलो देशहरू छ क्या, तर त्यहाँ घुमेँ म, मलाई अलिकति पनि मलाई त्यो लागेन।
हस्,
त्यसले गर्दा म तपाईँलाई के भन्छु भने, मैले देखेको है, भोलि मैले अब यो अगमवक्ता भएर कुनै उ भएर भनेको होइन तपाईँलाई, तर देश बचाउनुको लागि अहिलेको आवश्यकता राजा चाहिन्छ। हेर्नुहोस्, आज स्वागत नेपाल जस्तो मान्छे छ, रवि छन् हाम्रो ठुलै, तपाईँले अब त्यो तपाईँको मूल्याङ्कन गर्ने आँखा हुनुहुन्छ क्या। तिनीहरू यो देशलाई अब चाहिँ युवाहरूले, अब त्यो जेन्जी पुस्ताहरूले एउटा लेसन पाएको छ क्या, ऊ तयार हुन्छ। जेन्जीले पनि पार्टी खोल्दैछ नि त होइन। अहिले त उनीहरूको लिडरसिप लिने मान्छे थिएन, फलानाले फलाना भने होइन म बन्दिनँ, उसलाई बनाइदियो उसलाई बनाइदियो भनेर भने क्या। तर जेन्जी बिचरा एक त एजमा पुगेको छैन होइन, तर उसले पनि उसको पार्टी भोलि बन्छ नि त, उसले सुरु गर्छ नि त होइन। मान्छे जन्मिँदा त बच्चा त सानै हुन्छ नि, जब ऊ हिँड्न थाल्छ कतिचोटि लड्छ, कतिचोटि ऊ हुन्छ, फेरि बढ्छ होइन। त्यसले गर्दाखेरि हाम्रो कम्युनिटीमा पनि धेरै हेर्नुहोस्, प्रत्येक मान्छे म दुधको धोएको छु, प्रभुका जन हो, मसित यस्तो छ, यो सबै नाटक हो क्या। मलाई फोन आएको थियो, मलाई म किन छ, म 2 वर्षको लागि जाने, म भोलि जान्छु, म फलाना मान्छे किन भेटेन मसित, मैले यस्तो गरेँ, त्यत्रो त्यत्रो युद्धहरू मैले गरेँ, यी सब कुराहरू के पास्ट टाइम is past. अहिले प्रेजेन्ट टाइममा के गर्न खोज्नु भयो तपाईँले? मोस्ट इम्पोर्टेन्ट त अहिले छ नि। आज यहाँ हामी घरमा बसेर पनि अहिले चाहिँ हाम्रो रगत उम्लिरहेछ, ल जाऊ भनेर भन्छौँ क्या। बलिदान दिनुपर्छ, बलिदान दिनुपर्छ। र अब तपाईँलाई मैले भनेको छु र परमेश्वरले मलाई विश्वास छ, जुन परमेश्वरले मलाई बोध र दर्शन दिनुभएको छ त्यो सत्य हुन्छ। आज होस्, भोलि होस्, पर्सि होस् या 2 महिनापछि होस्, म कन्फिडेन्स छु त्यस कुरामा, कन्फिडेन्स।
ठिक छ, तपाईँ कन्फिडेन्ट हुनुहुन्छ। अब यो तपाईँ कन्फिडेन्ट हुनुमा छुट्टै कुरा छ, फेरि अब वास्तविकता छुट्टै कुरा हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब ठिक छ, तपाईँमा एक प्रकारको चाहिँ आत्मबल, आत्मविश्वास छ कि अब यो व्यक्ति आउँछ है भन्ने तपाईँमा त्यो एक प्रकारको आत्मविश्वास छ भने
हो होइन, आत्मा हो होइन। अब आवश्यकता क्या, अब कसको आवश्यकता क्या, तपाईँको आवश्यकता कुन बेला पर्छ भन्ने कुरा क्या। तपाईँभन्दा पनि त राम्रो गोरो एकदम मोटरसाइकलमा हिँड्ने, गाडीमा हिँड्ने पत्रकारहरू पनि छ हाम्रो होइन। तर तपाईँ झोलामा बोकेर जानुहुन्छ, तपाईँको क्षति किन हुन्छ कि?
होइन, बाइकमा चढेर यो गाडीमा चढेर कोही ठुलो हुने रहन्छ भन्ने देखियो पछिल्लो समयमा।
छैन, त्यसले होइन, सत्य सत्य
अब तपाईँले अब राजाको कुरा गर्दै गर्दाखेरि उहाँको चुरोटको फ्याक्ट्री छ, त्यसपछि उहाँको सोल्टी होटल लगायतका विभिन्न त्यस्ता ठुल्ठुला महलहरू छन्।
होइन होइन, यता सुन्नुहोस्, होइन होइन होइन, हिजोको राजाको कुरा गर्दिनँ म। हिजोको राजाले के गरे होइन, छ राजासित छ नि त, तर राजाले पनि त त्यो अब यो लायो भने राजाले पनि त्यो डोनेसन गर्नुपर्छ नि।
त्यही सम्पत्ति त छ त अहिलेको राजासँग पनि।
अबको राजा के हुनुपर्छ भने यति क्षति भयो यो देशको लागि म यो डोनेसन गर्छु। अहिले राजाको बुहारीको एउटा एनजिओ छ नि त होइन, गर्छु भनेर भनेको छ नि त होइन। राजाले मै बनाउनुपर्छ भनेर होइन नि, एउटा बेबी के के राखिदेऊ न, मलाई नदिए नातिलाई राख न, बुहारीलाई राख न, छोरीलाई राख न भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अबको राजा सचिएर आउनुपर्छ है। हिजो पास्ट टाइम is past, हिजो के भयो त्यो घटनाहरू नहेर। राजा महेन्द्रबाट मलाई के मर्जी भएको थियो भने म संविधानभन्दा माथि रहेकोले राजा मैले अहिले चाहिँ भूमि सुधार लागू गरेँ 25 बिघाभन्दा न्यूनतम, र त्यो मुल्की मैले यो छुवाछुत अन्त गरेँ, सामाजिक क्रान्ति गरेँ भनेर। तर अहिले तुरन्तै यसलाई चाहिँ लागू हुनुपर्छ भनेर नभन्नु। पछि 20 वर्ष 25 वर्ष रोहन जयन्ती हुँदाखेरि हामीले भन्यौँ सरकारलाई, सरकार यो त होटल मन्दिर कुवाहरूमा यस्तो ठाउँमा मात्रै भयो त, खोइ त सरकारबाट भएको कुरा त लागू भएन। त्यो समाजका प्रबुद्ध वर्ग र समाजका एउटा मिनिस्टर भनेको अर्थ के हो? मन्त्री भनेको के? मिनिस्ट्री हो नि, सेवकाई हो नि त। ए मन्त्री भएपछि म त मन्त्री भएँ भनेर एकदम गाँठसाट लिएर शासन देखाउने होइन, सेवक। उसले बुझोस् न, अङ्ग्रेजीमा मिनिस्टर भन्छ नि, सेवक भन्छ, सेवकाई। त्यो मिनिस्टरले सेवकाई गर्यो। त्यो म्युजिकल चेयरमा बसेपछि उन्माद हुन्छ, म जे पनि गर्न सक्छु। आज ल छोइ हेर त फलानालाई म के गर्छु, आज गइ गएन, खर्ब छ कि छैन। त्यसले गर्दा घमण्ड गर्नुहुन्न। हामीले घमण्ड के गर्नुपर्छ भने हामीले हाम्रो मुक्तिदातालाई चिनेको छु, बुझेको छु, उहाँले हामीलाई चिन्नु भएको छ। मेरो जीवनको पुस्तकमा मेरो नाम छ, म एक दिन उहाँसित हुन्छु। हामी यो मान सम्मान होइन, करुणा र महिमाको मुकुट प्राप्त गर्न त्यो दौडमा छ क्या। अब कसैले how to earn, कुन प्रोजेक्ट ल्याउने, के गर्ने, के गरेर बोल्ने, हामी कसरी मन्त्री हुने, कसरी हुने, त्यो परमेश्वरले दिनुहुन्छ। म राज परिषदमा पाऊँ भनेर कहीँ पनि मेरो सिफारिस छैन। म एउटा प्रभुको जन्म चर्चमा बसेर तपाईँलाई मैले अन्तर्वार्ता दिइरहेको छु। भोलिपल्ट बिहान सुनेपछि काङ्ग्रेस कम्युनिस्टका मान्छे आए, आएर तपाईँ यस्तो हुनुभयो होइन होला, हिजो म परिषदको सदस्य मजदुर सङ्गठनको भनेर भने। पछि कन्फर्म गर्दाखेरि हाम्रो त्यहाँ एउटा मात्रै पिसिओ थियो। प्रमुख सचिवले हो बधाई छ तपाईँले आउनु, अब तपाईँले चाहिँ सहमति दिनु पऱ्यो त्यहाँबाट भनेर भन्नु। त्यो सब परमेश्वरले गर्ने कुराहरू हो नि त होइन। त्यसले गर्दाखेरि यो जति पनि छन् नि, म यस्तो छु उस्तो छु, किन सुनेन हाम्रो फलानुले जीले किन सुनिदिनु भएन, हामीलाई भेट्नु भएन, ए बाबा त्यस हामी त त्यो हामीले त त्यो राजको हामीले कल्पना गरेका छौँ, जहाँ कोही भोको नहोस्, कोही नाङ्गो नहोस्, कोही शोषण नहोस् भनेर हामी एउटा त्यो स्थानमा बसेर हामी प्रार्थना। आज भन्नुहोस् त, नेपालको 3 करोड जनसङ्ख्या त यो लगभग यहाँ छ, बाँकी यो विश्वमा छरिएका नेपालीहरू आयो भने यहाँ एक इन्ची जग्गा पाउनुहुन्न। ती नेपालीको त अहिले बल्ल भोट दिनलाई भोटिङ राइट पनि अब बाहिर बस्ने नेपालीले पनि पाउनुपर्छ भनेर त्यो कुरा आइरहेछ। छ कि छैन भन्नुहोस् त?
हस्, एकदम धन्यवाद सर, तपाईँसँग एकदमै बहुमूल्य कुराहरू सुन्न पाइयो, जान्न पाइयो, बुझ्न पाइयो र तपाईँको कामना पुरा भएको होस् भन्ने मेरो पनि कामना छ।
होइन, बहुमूल्य कुरा होइन। हजुर हजुर
र अर्को कुरा कामना भन्दै गर्दाखेरि देशको भलो होस्, यो को आओस् भन्ने मेरो इच्छा होइन, तर देशको भलो होस्।
म पनि देशको भलो होस्। होइन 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 होइन, हामीले नाम पनि तोकेको होइन, जो आए पनि थुप्रो छन्। आज देशका यो राष्ट्रसेवकहरू, हाम्रो प्रार्थना के हुन्छ भने सुन्नुहोस् है, हामी प्रार्थना गर्छौँ क्या, चाइना, भारत र नेपालका राजनेताहरू, राष्ट्रसेवकहरूले हमेसा परमेश्वरको भयमा, जिउँदो परमेश्वरको भयमा रहेर उनीहरूले प्रार्थना गर्न सकुन् र देश र जनताको लागि चाहिँ समर्पित हुन सकुन् भनेर हाम्रो प्रार्थना छ। हामी त्यहाँ नाम काट्दिनँ फलाना मान्छेले यस्तो गरोस् भनेर।
हस्, धन्यवाद।
ल, धन्यवाद तपाईँ।